पछिल्लो समय माओवादी केन्द्रले फागुन 1 गते मनाउने जनयुद्ध दिवस विवादमा परेको छ। सर्वोच्च अदालतले 1 फागुनमा जनयुद्ध दिवस मनाउने सरकारको निर्णय बदर गरिसकेको छ। यथापि माओवादी र निकटका राजनैतिक संघ सस्थाहरुले भने कार्यक्रम गरेर मनाएका छन्। 2052 साल फागुन 1 गतेदेखि तत्कालीन माओवादीले सशस्त्र संघर्ष थालेको थियो। त्यही दिनको सम्झनामा माओवादीले भने जनयुद्ध दिवस मनाउने गर्छ। एक रिपोर्ट।
माओवादीकै नेताहरूले भने पछिल्लो समय माओवादी टुटफुट र खुम्चिएर कमजोर बनेपछि हत्याराको आरोप लगाउने र जनयुद्धलाई जबरजस्ती हिंसा भनेर बदनाम गर्न खोजेको बताउने गरेका छन्। माओवादी 32 सिटमा खुम्चिएपछि यसको असर भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलको धारणा छ।
हामी कमजोर अरूले गराएर भएको होइन, हामी कमजोर अरूले गराएर भएको होइन, हाम्रै कारणले हामी कमजोर भएको हो। किन आन्तरिक चिज नै मुख्य हुन्छ। त्यसैले त्यो दिशातिर हामी कोसिस गरिरहेका छौँ, बल गरिरहेका छौँ, तर त्यति सजिलो छैन। किन घेराबन्दीहरू छन्, देशभित्र बाहिरका घेराबन्दीहरूलाई छिचोल्दै जानुपर्ने, आफ्नो अस्तित्व पनि बचाइराख्नुपर्ने, घेराबन्दीलाई छिचोल्ने कुरो बडा गाह्रो छ।
राजनैतिक विश्लेषक कृष्ण पोखरेल 10 वर्ष भएको सशस्त्र जनयुद्ध परिवर्तनका लागि भएको क्रान्ति भएकोले त्यसलाई हिंसा भन्नु उचित नभएको बताउनुहुन्छ। 2007 सालको क्रान्तिलाई पनि परिवर्तन भन्ने कि क्रान्ति भन्ने बारे विवाद रहेको स्मरण गर्दै जनयुद्धलाई पनि नरुचाउनेहरूले हिंसा भन्ने गरेको उहाँको भनाइ छ।
परिवर्तनलाई आत्मसात गर्यो, आफ्नो कार्यकर्तालाई चाहिँ त्यो कुरा इन्टरनलाइज गराउन सकेन। हिजो जे लक्ष्य लिएर त्यो आन्दोलन उठेको थियो त्यो लक्ष्य हुबहु प्राप्त हुन्छ भन्ने कुरा त कुनै ग्यारेन्टी छैन नि। लडाइँमा जितहार हुन्छ। त्यो एउटा यस्तो ठाउँमा आएको त्यो जुन सन्तुलन थियो त्यो सन्तुलनबाट माथि जाने अवस्था नभएको बेलामा कि तल जान्थ्यो आन्दोलन कि त के भने अझ सेटब्याक हुन्थ्यो। त्यो अवस्थामा यो उपयुक्त समय हो भनेर गरिएको एउटा कम्प्रोमाइज हो।
जनमुक्ति सेनाका घाइते लडाकु राम कार्कीले हजारौं नेपालीहरूले लडेर ल्याएको परिवर्तन स्वीकार गरेर सबैभन्दा अग्र भागमा रहेर भोग गर्ने अनि जनयुद्धलाई चाहिँ हिंसा भनेर बदनाम गर्नेहरू सफल नहुने भन्दै सबैले जनयुद्धलाई सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अझै जनयुद्धका घाइतेहरूले पाउनुपर्ने उपचार र क्षतिपूर्ति नपाइरहेको भन्दै सके सम्मान गर्न तर अपमान भने नगर्न राज्य र सरकारसँग उहाँले आग्रह गर्नुभयो।
राजनैतिक परिवर्तनका लागि जसले आफ्नो शरीरको आधा अङ्ग गुमाएका छन्, जो अहिले बैशाखीको सहारामा कोही हिँडिराख्नु भएको छ, कोही सेतो छडीमा आफ्नो जीवनलाई पछ्याउँदै हुनुहुन्छ, कोही व्हिलचेयरमा आफ्नो जीवनलाई अगाडि बढाउँदै हुनुहुन्छ, ती योद्धाहरूको लागि एउटा स्थायी खालको व्यवस्था राज्यले गर्नुपर्छ।
एमालेका नेताहरूले भने संविधानमै त्रुटि भएकाले जनयुद्ध विवादमा परेको बताउने गरेका छन्। नेकपा एमालेका नेता सोमराज थापा।
सशस्त्र सङ्घर्ष, सशस्त्र जनयुद्ध भनेको भए के हुन्थ्यो? त्यही एक खालको अलिकति त्यो बेला त के भन्छ, यो संविधान त सम्झौताको दस्तावेज हो नि त। त्यहाँ चुकेकोले यति धेरै कुरो उठ्यो कि
आजको दिनमा जनयुद्ध शब्दप्रति वा जनयुद्ध दिवसप्रति जति नै असहमति राखे पनि अहिलेको परिवर्तनबाट पछाडि फर्कन सम्भव नरहेको माओवादीका नेताहरूले बताउने गरेका छन्।